डक्टर साहब, यो प्रोफाइलोले के गर्छ त? Do I need Profhilo? नमस्कार, I'm Doctor Tania. यदि हजुरको स्किन डल, डिहाइड्रेटेड, टायर्ड र स्यागी देखिरहेको छ र फाइन लाइन्सहरू भर्खरै सुरु हुँदैछ भने there is one treatment that can address all of these issues, and that is Profhilo. Profhilo भनेको एउटा यस्तो इनोभेटिभ स्किन ट्रिटमेन्ट हो जसमा चाहिँ non cross linked hyaluronic acid राखिएको छ। अब यो नन क्रस लिङ्क्ड हाइलुरोनिक एसिडले के गर्छ त? यसले चाहिँ हजुरको स्किनको लेयरमा गएर इलास्टिन, कोलाजिन र हाइलुरोनिक एसिडलाई विथ टाइम बुस्ट गर्न हेल्प गर्छ, जसले गर्दा हजुरको फाइन लाइन्सहरूको अपिरियन्स पनि कम हुन्छ, स्किन मोर हाइड्रेटेड देखिन्छ, लेस ड्राई देखिन्छ, मोर प्लम्प देखिन्छ र मोर रिफ्रेस्ड र लेस टायर्ड देखिन्छ। अब कतिजनाको के प्रश्न हुन्छ भन्दा, डक्टर, प्रोफाइलो र फिलर्स एउटै हो त? होइन। फिलर्समा चाहिँ क्रस लिङ्क्ड हाइलुरोनिक एसिड हुन्छ, मतलब जुन त्यो हाइलुरोनिक एसिड कन्टेन्ट हुन्छ त्यो चाहिँ मुभ गर्न पाउँदैन, जहाँनिर राख्यो त्यहीँनिर बसिरहन्छ। प्रोफाइलोमा चाहिँ हजुरको non cross linked hyaluronic acid हुन्छ, मतलब एक ठाउँमा इन्जेक्ट गरिसकेपछि त्यो चाहिँ सबै ठाउँमा फैलिएर त्यसले नेचुरली नै हाम्रो कोलाजिन इलास्टिनलाई बुस्ट गर्छ। सो अनलाइक ट्रेडिसनल फिलर्स, हजुरको प्रोफाइलोले चाहिँ इमिडिएट भल्युम दिँदैन, दिन्छ, केही हदसम्म दिन्छ, फिलरको जति दिँदैन, बट विथ टाइम नेचुरली पनि हजुरको इलास्टिन कोलाजनलाई चाहिँ बढाउँछ। अब डक्टर, यो प्रोफाइलो चाहिँ कसरी युज गर्नुहुन्छ त? हजुरले के माइक्रोनिडलिङ गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ भन्दा त्यसरी गर्दैनौँ। प्रोफाइलो चाहिँ डिरेक्टली बायो एस्थेटिक पोइन्ट्समा, फेसको 5 टु 6 पोइन्ट्समा इन्जेक्ट गरिन्छ र यसको इफेक्ट एकपल्ट युज गरिसकेपछि 6 to 9 months last गर्छ। त्यसपछि चाहिँ हजुरले फेरि टपअप गर्नुपर्ने हुन्छ। हजुर पनि प्रोफाइलो ट्रिटमेन्ट गराउन चाहनुहुन्छ भने we have it at Skin and Hair Hub Nepal. Stay updated. म यहाँ सबै चिज हजुरलाई त्यसको बारेमा information I'll keep posting. Have a good day.